हामी रङ्गशाला पुग्न पुग्न लागिसक्यौँ। अब हामी यहाँबाट रङ्गशाला हटिया हुँदै अनि हामी चाहिँ चुचेखोला निस्केर चुचेखोलाबाट चौघडा आउँदै उहाँ चाहिँ नागसोती लाग्नुहुन्छ अनि म चाहिँ घरतिर लाग्छु। आजको अपडेट है त, धन्यवाद।
यतिखेर हामी रङ्गशाला चोकमा छौँ। यो रङ्गशाला चोकबाट यतातर्फ जाँदा हामी हेटौँडा औद्योगिक क्षेत्र पुग्छौँ। यहाँबाट जाँदा हामी चौगडा हुँदै बजार पुग्छौँ। यहाँ चाहिँ यो पेटी स्याम्पलिङको लागि अलिकति तयार भइरहेछ।
यो चाहिँ एउटा यो हाम्रो हेटौँडा 6 गौरीटार रङ्गशाला हो। यो भित्र चाहिँ यहाँ चाहिँ ठुलो रङ्गशाला बनेको छ, क्रिकेट रङ्गशाला र फुटबल रङ्गशाला होइन। अनि यहाँ चाहिँ एउटा नमुनाको रूपमा जस्तो लाग्छ मलाई होइन, यो चाहिँ फुटपाथ बनाएको छ। जस्तो यहाँ अगाडि देख्नुहुन्छ यहाँहरूले जुन यो बारा लगाइएको छ होइन, यो के भन्छ विकसित मुलुकहरूमा चाहिँ त्यसरी के भन्छ यो साइकल लेन फुटपाथहरू होइन छुट्याएको हुन्छ। र डेडिकेटेड भनेको मतलब त्यो लेनमा चाहिँ सवारी साधन हिँड्न पाइँदैन।
पक्कै
तर नेपालमा चाहिँ त्यस्तो सम्भव छैन, किनभने त्यस्तो पूर्वाधार बनाएको छैन नि त पहिलादेखि होइन।
पक्कै पनि।
त्यसले गर्दाखेरि यहाँ चाहिँ नेपालमा चाहिँ ललितपुरबाट सुरु भएको थियो साइकल लेन होइन, त्यो चाहिँ सेयर लेन भन्दो रहेछ। त्यसमा चाहिँ साइकल पनि हिँड्न पाइयो, अरू साधन पनि हिँड्न पाइयो होइन। तर त्यसलाई चाहिँ डेडिकेटेड भनेर त्यहाँ चाहिँ कोही पनि छिर्न नपाउने, गाडी मोटरसाइकलहरू छिर्न नपाउने भन्ने चाहिँ हुँदैन रहेछ। त्यो चाहिँ अहिले नमुनाको लागि स्याम्पलको रूपमा चाहिँ सुरु गरिएको छ। र हेटौँडामा पनि हामीले बनाइयो, दाङ पोखरातिर पनि बनाएको छ। त्यसले गर्दाखेरि ठ्याक्कै यस्तो डेडिकेटेड भनेको चाहिँ यस्तो हुँदो रहेछ होइन। सर एकचोटि देखाइदिन्छ, यो डेडिकेटेड भनेको चाहिँ यस्तो ठ्याक्कै बारा लगाएको हुन्छ र त्यसमा चाहिँ साइकल मात्रै हिँड्न पाइन्छ, फुटपाथ मान्छे मात्रै हिँड्न पाइन्छ होइन।
हजुर हजुर हजुर
अनि तपाईँको चाहिँ अरू त्यसमा गाडी मोटरसाइकल केही पनि छिर्न पाइँदैन। अब यो चाहिँ एउटा नमुनाको रूपमा खास के उसमा सोचमा बनाएको थाहा भएन यो चाहिँ होइन। तर हुँदाखेरि चाहिँ डेडिकेटेड साइकल लेन भन्ने चाहिँ यस्तो हुँदो रहेछ विदेशतिर चाहिँ, हामीले थाहा पाएअनुसार होइन। यतापट्टि पनि यसरी देखाएको छ, बाटोहरू बनाएको छ सुरक्षित लागि, किन यो हाइवे हो, मदन भण्डारी हाइवे हो।
हजुर।
त्यसले गर्दाखेरि एउटा सुरुवात भएको छ। पोखरामा पनि फुटपाथ बनाउन सुरु गरेको होइन, जस बिस्तारै चाहिँ सुरु हुँदैछ। अपडेट गर्छ, धन्यवाद विकासको होइन।
विकासको गति लिँदैछ।
अब जस नेपालमा नि पैदल यात्री र साइकललाई अलिअलि प्राथमिकता दिएको छ।
साइकलको लागि प्राथमिकतामा पर्दैछौँ।
हस्, धन्यवाद, धन्यवाद।